हेलो, गुड मर्निङ, जय नेपाल सबैजनालाई शुभ प्रभात। के छ, सबैलाई ठिकै होला? मलाई पनि ठिकै छ। प्रवासको आवाज भन्दैछु। कुरो के छ भने अब चुनाव त घर दैलोमा आउन लाग्यो सबैजनाको। सबैले पार्टीभन्दा पनि माथि उठेर आफ्ना छोराछोरीको कल्याण, आफ्ना चाहिँ नि बुढाबुढी बाबुआमाको कल्याण सम्झिने के, अनि मतलाई चेन्ज गर्ने। तपाईहरुको मत हुन्छ नि, त्यो मत बहुत, त्यसको चाहिँ नि मूल्यै हुँदैन, कति त्यो चाहिँ अमूल्य चिज हो के। त्यो भएकोले गर्दाखेरि देशमा युवाहरू कसरी चाहिँ नि स्वरोजगार बन्छन्, कसरी युवाहरू अडिन्छन्, कसरी शिक्षा एउटा चाहिँ नि प्र्याक्टिकल शिक्षाहरू चाहिँ नि कसरी बनाउन सकिन्छ हैन, सेक्युरिटीको चाहिँ नि ग्यारेन्टी कसरी हुन्छ, देशमा चाहिँ नि जनताहरू बिना डर, बिना भर, बिना त्रसित कसरी बस्न सक्छन्, त्यो वातावरण बनाउने हो के सरकारले। अहिलेको सरकारको पनि कर्तव्य त्यही हुन्छ, भोलि निर्वाचित भएर आउने सरकारको कर्तव्य पनि त्यही हो। पहिला नागरिकको चाहिँ हक अधिकारका कुराहरू आउँछन्, उसको शिक्षा, दीक्षा, स्वास्थ्य हैन, उसका चाहिँ नि ह्युमन राइट्सका कुराहरू, उसका चाहिँ नि स्वतन्त्रताका कुराहरू हैन, यस्ता यस्ता कुराहरूको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ के। सरकारले चाहिँ यस्ता खालका चाहिँ नि जो दस्तावेजहरू बनाएर लिएर जाने, हाहु मात्रै गरेर चाहिँ के गर्ने? अब चुनाव जितिसकिसकेपछि के गर्ने त? फर्स्टमा कसरी रोजगार दिने युवाहरूलाई हैन? मेन कुरो त यही हो के। र यो बेचबिखन गर्ने सिस्टम छ नि, जुन मान्छे सबैभन्दा ठुलो कुरो चाहिँ नि चेलीबेटी बेचबिखन गरेको छ, ह्युमन ट्राफिकिङ के, गर्ल्सहरू सबैभन्दा ठुलो कुरो चाहिँ नेपाल ब्ल्याक लिस्टमा जानुको कारण के छ भने सबभन्दा ठुलो कुरो ह्युमन ट्राफिकिङ। कारवाही नगर्ने, मान्छेलाई चाहिँ नि एकदम गाउँमा अनेक किसिमका चाहिँ नि प्रिटेन्डिङ भएर चाहिँ नि मान्छे गाउँमा पस्ने, कोही केका रूपमा कोही केका रूपमा गाउँमा छिरेर चाहिँ नि छोरीचेलीलाई चाहिँ नि फकाउने, ललाउने, फकाउने, लगेर चाहिँ नि बेच्ने, इन्डियामा लगेर बेच्ने हैन। अब केटाहरूलाई चाहिँ नि खाडीमा लगेर बेच्ने, अलिकति पैसावाला लगेर युरोपमा लगेर बेच्ने, त्यस्तो चाहिँ नि यो छ नि यो सिस्टम, यो सिस्टम चाहिँ नि भत्काएन भने नेपाल पुरै, किनभनेदेखि सबैभन्दा अहिले विश्वले के गरेको छ भनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ मानव बेचबिखन छ नि, गर्ल्सहरूलाई चाहिँ लगेर बेच्ने अनि बोइजहरूलाई चाहिँ यता खाडीमा लगेर बेच्ने हैन। अब यो कुरा त मैले भनिसकेँ। सबभन्दा ठुलो कुरो यो छ है, ह्युमन ट्राफिकिङ गर्ने जुन सिस्टम छ यो सिस्टमलाई तुरुन्तै ध्वस्त, यसको चाहिँ नि पुरै क्लियर गरेर चाहिँ नि नभत्काउन्जेलसम्म कामै छैन। रोजगार दियो मान्छे चाहिँ नि एउटा कला कौशल भएको मान्छे, त्यस्तो मान्छे त आफै अपर्च्युनिटी खोजिहाल्छ नि। अलिकति भाषा पनि पढ्नु पर्यो हैन। अहिले चाहिँ नि विश्वका चाहिँ नि 5वटा भाषा छन्, जहाँ जुनसुकै चाहिँ नि यी भाषा 5वटा भाषा राम्रोसँग सिक्यो भनेदेखि विश्वमा जहाँ पनि रोजगार पाउँछ। तपाईहरुलाई म भनिदिइराख्छु, एउटा अङ्ग्रेजी, दोस्रो फ्रेन्च, तेस्रो अरबी, चौथो चाइनिज, पाँचौँ स्पेनिस। यो 5वटा भाषा छन् कि विश्वमा चल्ने। यो भाषा सिक्नुभयो भने तपाईँ चाहिँ नि विश्वमा कहीँ पनि के अरे काम गरेर खान सक्नुहुन्छ। र सिप सिक्नु पर्यो, सिप सिक्नु पर्यो र आफू चाहिँ सामान्यतः अलिकति चाहिँ नि त्यसमा चाहिँ नि काबिल हुनु पर्यो काम गर्नलाई। त्यो भएपछि कुनै दलाल, कुनै यो एजेन्ट यस्तो पक्रिनै पर्दैन हो। त्यो भएकोले गर्दाखेरि अब जति पनि यो चाहिँ नि गरिब एउटा चाहिँ नि इग्नोरेन्ट मान्छेहरूलाई चाहिँ जसरी मेन पावर यो एजेन्टहरूले चाहिँ जसरी दलाली गरेर फसाइरहेछन्, यो तुरुन्तको तुरुन्त रोकिनु पर्यो।
यिनीहरूले एउटा मान्छेलाई ठगेको पैसा जम्मा गर्दा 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 यिनीहरू अब टेररिस्ट भइसकेका छन् क्या। यिनीहरूसँग पैसा भइसकेपछि यिनीहरूसँग हतियार हुन्छ, हतियार भएपछि यिनीहरूले चाहिँ नि टेरोराइज गर्छन्, आतङ्ककारी फैलाउँछन् यिनीहरूले पैसा भइसकेपछि। त्यो भएकोले गर्दाखेरि अबको चुनावमा चाहिँ आफ्नो मनलाई बन्धक नबनाइकन राम्रो मान्छे, योग्य मान्छेलाई सेलेक्सन गरौँ र युवाहरूलाई सेलेक्सन गरौँ। विशेष किसिमले युवाहरूले चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो सबै कुरा आफूभन्दा अगाडिका पिँढीलाई पनि देखाएको छन्, पछाडिलाई पनि देखाएको छन्, आफूले भोगी पनि रहेछन्। त्यो भएकोले गर्दा देश सुधार्ने हो भनेदेखि अहिले यो अवस्था भनेको युवाको अवस्था हो क्या। त्यही भएकोले गर्दा अब बुढाहरूले त गरे गरे, उनीहरूले राम्रो गरे नराम्रो गरे, त्यो उनीहरूको चाहिँ पछि इतिहासले उनीहरूको पाना पल्टाउँछ, कसले के गर्यो, कहाँ भ्रष्टाचार गर्यो, कहाँ चाहिँ नि ठग्यो होइन, कहाँ चाहिँ नि के गर्यो, बेइमान कति गर्यो भन्ने कुरो त बिस्तारै निस्किन्छ। किनभनेदेखि त्यो अपराध गरिसकेपछि अपराध त त्यसको प्रमाण त कहिल्यै मेटिन्न, त्यो त सधैँभरि इभरग्रिन रहिरहेको छ। त्यो भएकोले गर्दा अहिले नयाँ मान्छेहरूलाई चाहिँ चान्स दिउँ एकचोटि। सबै जनताहरूलाई यही अनुरोध गर्दछु भन्दै आज प्रवासबाट यति भन्दै बिदा चाहेँ। Thank you, जय नेपाल। यो चाहिँ नि मतको राम्रो सदुपयोग गर्नुहोला। हावा यस्ता चाहिँ नि हावा कुरा गर्ने, गुन्डागर्दी गर्ने, अशान्त फैलाउने, ठग्ने, लुट्ने यस्ता मान्छेलाई प्लिज भोट नदिनु होला। क्लियर कुरा, नभए धेरै वर्ष दुःख पाउनुपर्छ है भन्दै आजलाई बिदा चाहेँ। Thank you, Jay Nepal.